दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। आजको मिसन न्युजमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले लिएको बेनी अस्पतालको भवन निर्माण कार्य अल्पत्र पारेको विषय लिएर आएका छौँ। केही समय अगाडि निर्माण व्यवसायीहरू सरकारले निर्माण सम्पन्न गरेका आयोजनाहरूको भुक्तानी गर्न नसकेको भन्दै निर्माण व्यवसायी सङ्घका अध्यक्ष रवि सिंहको नेतृत्वमा आन्दोलनमा उत्रिए। प्रधानमन्त्रीको ध्यानाकर्षणदेखि सरकारी कार्यालयहरू घेराउ गरे। सरकारले समयमा निर्माण सम्पन्न भएका आयोजनाको भुक्तानी नगर्दा आयोजना अल्पत्र परेको भन्दै सरकारप्रति नै औँला ठड्याए। तर निर्माण व्यवसायी महासङ्घकै अध्यक्ष रहेका रवि सिंहले लिएको म्याग्दी स्थित बेनी अस्पतालको भवन निर्माणको ठेक्का भने अल्पत्र अवस्थामा छ। सिंहको ठेक्का हडप्ने तर काम नगर्ने प्रवृत्तिले गर्दा अस्पतालको भवन विगत 7 वर्षदेखि अल्पत्र अवस्थामा रहेको हो, जसले गर्दा म्याग्दी र मुस्ताङसहित पर्वतको उत्तरी भेग, बागलुङको पश्चिम भेगका जनताहरूले स्वास्थ्य सुविधा लिँदा शास्ति खेप्नु परेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
यो म्याग्दी सदरमुकाम स्थित बेनी अस्पतालको निर्माणाधीन भवन हो। अहिले यो भवन अलपत्र अवस्थामा छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह सहितका ठेकेदारहरूले भवन निर्माणको काममा लापरवाही गर्दा अस्पतालमा आउने बिरामीहरूले स्वास्थ्य उपचारमा सास्ती खेप्नु परेको छ। अस्पताल व्यवस्थापन समितिलाई 2076 मङ्सिर 20मा निर्माण सम्पन्न गरी हस्तान्तरण गर्नुपर्नेमा 3 पटकसम्म म्याद थप गर्दै भवन अलपत्र पार्ने काम निर्माण व्यवसायबाट हुँदै आएको छ। 2073 पुस 21 गते 5300 वर्गमिटर क्षेत्रफलमा 18 करोड 84 लाख रुपैयाँमा अन्डरग्राउन्ड सहित 3 तले भवन महादेव खिम्ती, गाल्वा र रफिना जेभी कम्पनीले निर्माण गर्ने सम्झौता भएको थियो। तर हालसम्म पनि उक्त भवनको निर्माण कार्य सम्पन्न हुन सकेको छैन। 24 करोड 4 लाख 22 हजार लागत अनुमान गर्दै नेपाल सरकारले खुलाएको ठेक्कामा निर्माण व्यवसायीहरूले 18 करोड 84 लाखमा समयमा नै भवन निर्माण गर्ने भन्दै प्रतिस्पर्धाको माध्यमबाट ठेक्का सम्झौता गरेका थिए। यसरी भवन निर्माणको सम्झौता भएको करिब 7 वर्ष पुग्दा पनि अस्पतालको भवन भने निर्माण सम्पन्न हुन सकेको छैन।
यसको चाहिँ हाम्रो अहिलेसम्मको भौतिक प्रगति चाहिँ 75% छ भने वित्तीय प्रगति चाहिँ 61%। यसको मतलब यो 11 करोड 51 लाख रुपियाँ चाहिँ अहिलेसम्म भुक्तानी भइसकेको छ। सम्झौता रकम चाहिँ यसको 18 करोड 84 लाख भ्याट बाहेकको हो। सम्झौता मिति चाहिँ यसको 73 साल 8 महिना 21 गते। सम्झौता अनुसार चाहिँ यसको 3 वर्षमा काम सकिनुपर्ने थियो। 2076 साल 8 महिना 21 गतेसम्म थियो यसको म्याद भने यसको चाहिँ अहिलेसम्म 3 पटक म्याद थप भइसकेको छ। यो 2080 जेठको 30 गतेसम्म चाहिँ यसको म्याद थियो। हाल चाहिँ अहिले म्याद थपको लागि उसले डकुमेन्ट पेस गरेको छैन। हामी कार्यालयबाट चाहिँ ताकेता गरिरहेछौँ त्यसको लागि। अहिले कामको ढिलाइ हुनुको कारण चाहिँ उसले निर्माण व्यवसायले चाहिँ बिचमा भेरिएसन नभएको भनेर उसले त्यही कारणदेखि काम बिचमा अलिकति रोकेको थियो, त्यही भएर अलिक ढिलाइ भएको हो। हाल चाहिँ अहिले उसले निर्माण व्यवसायले काम गरिरहेको अवस्था छैन।
भवन निर्माण कार्यमा ठेकेदार कम्पनीले लापरवाही गर्दा म्याग्दी र मुस्ताङ जिल्ला सहित पर्वतको उत्तरी भेग र बागलुङको पश्चिम भेगका जनताले स्वास्थ्य सेवामा सास्ती खेपेका छन्। भवन निर्माणको जिम्मा लिएको निर्माण कम्पनी मध्ये महादेव खिम्ती नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंह, गालवा नरहरि थपलिया र रफिना जेवी रविन जोशीको हो। यस भवनको मुख्य ठेकेदार रहेका अध्यक्ष सिंहले अस्पतालको भवन निर्माण कार्यमा लापरवाही गर्दै आएका छन्। सिंह सहितका ठेकेदारहरूलाई पटक पटक समयमा काम गर्न सरकारदेखि सम्बन्धित निकायहरूले निर्देशन गर्दा पनि अटेर गर्ने गरेका छन्। समयमा बेनी अस्पतालको भवन निर्माण हुन नसक्दा अहिले सेवा प्रवाहमा समस्या सृजना भएको बेनी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अन्जु थापा बताउँछिन्।
अब बेनी अस्पतालको बिल्डिङ त 72 सालदेखि बन्न स्टार्ट भएर अहिलेसम्म निर्माणाधीन अवस्थामै छ र बन्न पनि प्रयास चल्दैछ, अलिअलि बनिराखेको छ, फेरि रोकिँदैछ। त्यस्तै गरेर हामी चाहिँ अहिले टेम्पोररी ब्लकमा, यो पुरानो बिल्डिङ ओपिडी ब्लक भयो, त्यसै सबै सानसानो छरिएर डिफ्रेन्ट ब्लक टेम्पोररी ब्लकहरूमा हामीले सेवा प्रवाह गरिरहेको छौँ होइन। अब तपाईँको जे दैनिक जुन डे टु डे सर्भिस त जसरी रन त भइरह, अब सेवा त दिइ नै राखेको छ, तर त्यही पनि अब जुन खालको एउटा क्वालिटी केयर दिन सकिन्थ्यो होइन। र जुन खालको हामीले चाहिँ अब एउटा बिल्डिङ एउटा छानामुनि आउँदाखेरि अब जुन भवनमा आउँदाखेरिको जुन सेवा प्रवाहलाई सहजीकरण हुन्थ्यो, सेवाग्राहीहरूलाई सहज हुन्थ्यो, सहजता त्यो चाहिँ छैन। काम गर्ने हामी कर्मचारीलाई पनि सहज छैन र सेवाग्राहीलाई पनि सहजीकरण छैन क्या त्यति।
अहिले कति बेडको अस्पताल हो यहाँ सञ्चालनमा भएको?
तपाईँको दरबन्दी स्वीकृत हाम्रो 50 बेडको हो, बेड शय्या स्वीकृत होइन, त्यही पनि हाम्रो अब 70-75 शय्याहरू छन् अहिले सञ्चालनमा। अब हामीले त्यसै गरी अब डिफ्रेन्ट डिफ्रेन्ट वार्डहरू अलग अलग छरिएर राखेको हिसाबले हामीले सेवा त 50 भन्दा बढी नै दिइरहेछौँ सेवा।
अहिले ती वार्डहरू चाहिँ कस्तो ठाउँमा चाहिँ राख्नु भएको छ? टेम्पोररी बनाएको ठाउँमा राख्नु भएको छ कि के छ? कस्तो सुविधा सम्पन्न?
हो, टेम्पोररी ब्लकमै अब अलिकति मेडिसिन वार्ड चाहिँ यही बिल्डिङको तल्लो पहिलो ग्राउन्ड फ्लोरलाई हामीले नै मर्मत सम्भार गरेर त्यहाँनिर मेडिसिन र जेरियाट्रिक वार्ड सञ्चालनमा गरेको छौँ भने अरू पेडियाट्रिक वार्ड, सर्जिकल वार्ड र मेटर्निटी वार्ड चाहिँ हाम्रो टेम्पोररी ब्लकमै चलिरहेको छ।
15 शैय्याको अस्पतालको क्षमतालाई वृद्धि गर्दै 50 शैय्याको अस्पताल बनाउन विगतमा भौतिक संरचनाहरू नयाँ भवन निर्माणका लागि भत्काइएको थियो। भवन निर्माण अवधिका लागि अस्थायी टिनको छाप्रो बनाई ओपीडी र इमर्जेन्सी सहितका सबै सेवा प्रदान गरिएका थिए। हालसम्म पनि अस्पतालको भवन निर्माण सम्पन्न भइ नसक्दा 7 वर्ष अगाडि निर्माण गरिएका अस्थायी संरचनामै सेवा दिएको छ, तर उक्त संरचनाहरू जीर्ण अवस्थामा छन्। बर्खामा पानी चुहिने, घाम लाग्दा गर्मी हुने र चिसो मौसममा शीतबाट बिरामीलाई जोगाउनै मुस्किल हुने गरेको स्वास्थ्य कर्मीहरू बताउँछन्। ठेकेदारले भवन निर्माण कार्य अलपत्र पार्दा अस्पताल सञ्चालनमा निकै कठिन भएको अस्पताल व्यवस्थापन समितिको गुनासो छ।
ठेकदार एसोसिएसनका प्रेसिडेन्ट रवि सिंहद्वारा प्राप्त गरेको टेन्डर हो यो अथवा बिड हो र उहाँबाट महादेव खिम्ती गाल्बा रफिना जेवीलाई यो ठेक्काको निर्माण कार्य सुम्पनु भएको रहेछ र रबिन सिंह गर्ने नामका व्यक्तिले यसको निर्माणको जिम्मा लिइराखेका छन्। यसको निर्माण कार्य एकदमै मन्द गतिमा अगाडि बढिराखेको छ, जसको कारणले गर्दा म्याग्दी जिल्ला, पर्वत, बागलुङ, मुस्ताङ सम्मका जनताहरूले स्वास्थ्य सेवा लिनबाट वञ्चित हुनु परेको अवस्था छ। किनकि त्यो भवन निर्माण पुरा भएको भए म्याग्दी जिल्लामा 16वटा कन्सल्टेन्ट डाक्टरहरूले स्वास्थ्य सेवा प्रदान गर्ने थिए। त्यो 16वटा डाक्टरहरूले प्रदान गर्ने स्वास्थ्य सेवाबाट म्याग्दी लगायत वरिपरिका नजिकका छिमेकी जिल्लाहरूबाट पनि मान्छेहरूले स्वास्थ्य सेवा लिने अवस्था थियो। तर अहिलेको अवस्थासम्म आइपुग्दा भवनको एज अ होल समग्रमा हेर्दा 60% र भवनको मात्रै भित्री खण्ड मात्रै हेर्ने हो भने 70% मात्रै काम सिद्धिएको छ। ठेकदारले यो निर्माण कार्यमा अत्यन्तै ढिलाइ गरेको छ, जहाँ कि अझै पनि एक स्ल्याब ढलान गर्नै बाँकी छ र हामीले स्वास्थ्य सेवा दिने क्रममा अति नै दुःख कष्टका साथ टिनका छाप्राहरूमा बसेर स्वास्थ्य सेवा प्रदान गरिराखेका छौँ।
ठेकेदार कम्पनीले सम्झौता अनुसार समयमा नै भवन निर्माण कार्य सम्पन्न गरेको भए अहिले बेनी अस्पतालमा स्वास्थ्य सेवाको गुणस्तर र क्षमता विकासका लागि पहल भइरहेको हुने थियो। हालसम्म बल्ल 75% मात्रै भवन निर्माण कार्य सम्पन्न भएकाले कहिले भवन निर्माण कार्य सम्पन्न हुने हो अझै टुङ्गो लाग्न सकेको छैन। अस्पतालमा ठेकेदारले गरेको लापरवाहीका विषयमा सरकारका प्रधानमन्त्रीदेखि सबैको ध्यानाकर्षण गर्दा पनि सुनवाई नभएको बेनी अस्पतालका पूर्व अध्यक्षहरू बताउँछन्। राजनीतिक दलका नेतृत्वसँग ठेकेदारको उठबस हुने भएकाले होला खै कसरी ठेक्का रद्द गर्न अगाडि बढाउँदा पनि पटक पटक पुनः म्याद थप भएर आउँछ, बेनी अस्पतालका सञ्चालकहरू भन्छन्। समयमा अस्पताल निर्माण हुन नसक्दा अस्पतालमा सेवा विस्तार गर्न सकिएको छैन। सेवा विस्तार नभएपछि जस्तो सुकै अवस्थामा पनि पोखरा, काठमाडौँ बिरामी पठाउनुपर्छ। कोभिडदेखि अहिलेसम्म थप उपचारका लागि पोखरा पठाउँदा बाटोमा मर्ने बिरामीको संख्या धेरै छ। यसको पहिलो कारण अस्पताल भवन निर्माण नहुनु नै हो। यसको जिम्मा ठेकेदारले लिनुपर्छ कि पर्दैन, बेनी नगरपालिकाका प्रमुख सुरत केसी प्रश्न गर्छन्।
बेनी अस्पतालको भवन 2076मा ह्यान्डओभर भइसक्नुपर्ने, सम्पन्न गरेर हस्तान्तरण गरिसक्नुपर्ने अहिले अल्पत्र अवस्थामा छ। अहिले तेस्रो तलाको सटिङ ठोकिएका छ, सटिङ ठोकेको पनि महिनौ भइसकेको छ। त्यहाँ रड राख्ने मजदुरहरू एकजना पनि छैनन् अहिले त्यहाँ।
अल्पत्र छ। यो भवन अल्पत्र पर्दा सयौँ बिरामीहरू जो सामान्य यहाँको इन्फ्रास्ट्रक्चरले उपचार गर्ने स्ट्रक्चरहरू निर्माण गर्न नसक्दा सामानहरू कोठामा थुप्रेर बसेका छन् र बिरामीलाई यहाँबाट पोखरा रिफर गर्नु परेको छ र सयौँ बिरामीहरू रिफर गर्ने क्रममा बाटैमा ज्यान गुमाएका छन् र यो अपराधको, यो जुन बाटोमै ज्यान गुमाउनु पर्ने नागरिकको अपराधको दोष चाहिँ ती निर्माण व्यवसायले लिनुपर्छ जसले समयमा निर्माण सम्पन्न गरेनन्। अझै योभन्दा अगाडि कोभिडका बेलामा पनि ठाउँ नपाउँदा यहीँ अक्सिजन पनि थियो, उपचार गर्न डाक्टरहरूको टिम पनि रेडी थियो, तर बिरामीले उपचार गर्ने ठाउँ नपाउँदा यहाँबाट हतारमा एम्बुलेन्समा राखिएको 2 को 4 को स्पिडमा दिने अक्सिजन पोखरा पुर्याउँदा धेरै बिरामीले ज्यान गुमाएका छन्। यो निर्माण व्यवसायले बुझ्नुपर्ने जरुरी थियो। राज्य केन्द्र सरकार र यो भवन बनाउने जिम्मा लिएको बागलुङको सहरी तथा भवन डिभिजन कार्यालयले बुझ्नुपर्ने जरुरी छ। पछिल्लो पटक हामीले यहाँका सांसदहरूलाई, निर्माण व्यवसायीलाई, त्यसपछि प्रदेशका मन्त्रीहरूलाई र केन्द्रमा गएर प्रधानमन्त्रीलाई समेत ध्यानाकर्षण गराएर ज्ञापन पत्र बुझायो र प्रधानमन्त्रीले हाम्रै छेउमा फोन हानेर निर्माण व्यवसायलाई कामका लागि निर्देशन पनि दिनुभयो। तर आएर 15 दिन 20 दिनपछि निर्माण व्यवसायीका मान्छेहरू आउँछन्, 15 जना 20 जना आउँछन्, टाक्रा टुक्रो काम गर्छन्, त्यसपछि पैसा पाएनौँ भनेर, खाना खर्च पाइएन भनेर तिनीहरू नै हामी कहाँ निवेदन लिएर आउने सम्मको अवस्था बनेको छ र भवन चाहिँ अल्पत्र छ, जसले गर्दा बेनी नगरवासी मात्रै होइन, टोटल्ली जिल्लावासी, अझै यसको छेउमा जलजला जुन गाउँपालिका जोडिएको छ त्यसको पनि 4वटा वडाहरूको सेवा क्षेत्र बेनी अस्पताल र बेनी सेवा अस्पतालमा जुन बिरामीले सेवा लिन पाउनु पर्थ्यो त्यो चाहिँ साह्रै कठिन भएको छ, वर्षौँ भएको छ, अल्पत्र परेको छ। यसलाई अब यो सम्झौता, छिट्टो सम्झौता तोडेर अर्को निर्माणको क्रममा नजाने हो भने यो भवन अझै पनि वर्षौँ बन्दैन भन्ने हामीलाई लाग्छ।
स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रको भवन अलपत्र पार्ने र भवन नभएकै कारण सेवा विस्तार गर्न नसक्दा बिरामीले बाटैमा मर्नुपर्ने अवस्था ल्याउने ठेकेदारलाई कारबाही हुनुपर्ने हो। तर दुर्भाग्य भन्नुपर्छ, अन्य स्थानका ठेक्का पनि यस्तै ठेकेदारहरूले पाउने गरेका छन्। तीन तीन पटक म्याद थप गर्दै भवन निर्माणमा लापरवाही गर्ने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह सहितका ठेकेदारहरूलाई कानुनको कटघरामा उभ्याउँदै जनताको स्वास्थ्यमाथि गरेको खेलवाडका विषयमा दण्डित गर्न जरुरी छ।
संसारको सबैभन्दा संवेदनशील क्षेत्र चिकित्सा क्षेत्र हो। आवश्यकता अनुसार तुरन्तै करारमा कर्मचारी राखेरै भए पनि जनतालाई स्वास्थ्य उपचार दिनु सरकारको कर्तव्य हो। जनताको पनि बाँच्न पाउने अधिकार छ, तर कुनै ठेकदारको कारण बिरामीहरू उपचार नपाई मर्नसम्मको अवस्था सिर्जना हुनु भनेको कहाँसम्मको लापरवाहीको विषय हो। अस्पतालको भवन निर्माण कार्य अल्पत्र बनाइएका ठेकदारहरूले अहिले भवन निर्माण गर्दा एस्टिमेटमा भन्दा बढी काम गर्न परेको र त्यसको भियो हुनै 3 वर्ष लागेको भन्दै सरकारलाई प्रति नै प्रश्न उठाउने गरेका छन्। तर वास्तवमा उनीहरूले ठेक्का अल्झाउने र विभिन्न बहानामा रकम निकासीको माग राख्दै कमाउ धन्दा गर्ने उनीहरूको उद्देश्य देखिन्छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
जिल्लामै शल्यक्रिया सहितको उपचार सेवा दिइरहेको बेनी अस्पताल अहिले ठेकेदारकै कारण अस्थायी टहराबाट सेवा दिन बाध्य छ। अस्पतालको पुराना संरचना भत्काइएको र नयाँ भवन अलपत्र बनेपछि अस्पतालबाट दिने सेवा र बिरामीले पाउने सुविधा सहज भएको छैन। तत्कालीन सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय बागलुङसँग 21 पुस 2073मा भएको सम्झौता अनुसार निर्माण व्यवसायीहरूले काम गर्न सकिरहेका छैनन्। भवन निर्माण कार्य सुरु भए यता बेनी अस्पतालमा 3 पटक सञ्चालक समिति फेरिँदा यो कुनै पनि सञ्चालक समितिले नयाँ भवनमा सेवा सुचारू गर्न सकेन, कारण ठेकेदार नै हो। हामीले भवन निर्माणकै क्रममा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष रहेकाहरूसँग खासमा समयमै भवन किन बन्न नसकेको हो भन्दै प्रश्न सोधेका छौँ।
अन्तरङ्ग चाहिँ विभाग, इन्डोर विभाग चाहिँ अस्तव्यस्त हो। ठेकदारले चाहिँ अकस्मात चाहिँ भवन चाहिँ भत्काइदियो। हामीले रातारात त्यहाँको चाहिँ केही चाहिँ डाक्टरहरू हामी भएर बिरामीलाई बोकेर स्वास्थ्य चाहिँ जिल्ला स्वास्थ्य कार्यालयको चाहिँ विभिन्न कोठामा चाहिँ बिरामी व्यवस्थापन गऱ्यौँ। तर अस्पताल अस्तव्यस्तै हो, बन्ला भन्ने कुरा आशा भयो। तैपनि मलाई चाहिँ विश्वास लागेन र तत्कालीन गृह स्वास्थ्य मन्त्री गगन थापासँग अनुरोध गरेर 1 करोड 20 लाख रुपियाँ निकासा गरेर यी अन्तरङ्ग भवन र एक्सरे चाहिँ भवन जुन अहिले पनि चालुमा छन् ती भवन चाहिँ एकदम त्यो ठेकदारले एकदम चाहिँ स्पिडमा बनाइदियो र अहिले पनि तीमा बिरामी त्यहीँमै राखेको छ।
यसरी चाहिँ चलाइएको अवस्था हो। र अहिले अस्पताल भवन बनेको छैन। त्यो जुन बेला चाहिँ सुरुका दिनमा मैले दुःख कष्ट बेहोरेँ, त्यो कष्ट अझै बाँकी छ र ठेकदारले भवन गराएको छैन। 24 करोड लागतमा चाहिँ टेन्डर भएको भवन 18 करोडमा चाहिँ ठेक्कामा लिएको। ठेकदारको काम चाहिँ एकदम चाहिँ यो चाहिँ धीमा गतिमा छ। ठेकदार भेटिन्न, उसका मान्छे चाहिँ फेरिएर आउँछन्। र यसमा चाहिँ नबन्नको कारण त एक त राजनैतिक दलको नेतृत्वको पनि मैले चाहिँ अहिले चाहिँ कमी कमजोरी देख्छु गणतन्त्र आइसकेपछि। अर्को कुरा नेपाल सरकारको चाहिँ यो निर्माण सम्बन्धी चाहिँ जुन चाहिँ नियम हो, यसले चाहिँ ठेक्का चाहिँ तोड्न पनि नमिल्ने, ठेक्का तोडेपछि ठेकदारहरू चाहिँ सर्वोच्चमा मुद्दा लड्न जाने, यसले चाहिँ गर्दा धेरै समस्या परेको छ निर्माणमा।
यो म अध्यक्ष हुँदा भन्दा पनि धेरै पहिलादेखि यो अलिकति सुरु भएको। हामीले धेरै पहल गऱ्यौँ। म अध्यक्ष कार्यकाल रहने बेलामा मैले प्रधानमन्त्री, अब सडक विभागदेखि लिएर सबै सम्बन्धित क्षेत्रसँग मैले पहल गरेर केही काम सुरुवात चाहिँ भयो। फेरि पनि हामीले के कुरा त तोड्न सकेनौँ भने जुन भवनको मेन ठेकदार हुनुहुन्छ उहाँहरू राजनीतिक पहुँच र संस्थागत हिसाबले पनि उहाँ अब नेपालकै अध्यक्षको नाताले उहाँलाई हाम्रो यहाँको नागरिकले, हाम्रो यहाँका नेताहरूले र हामी व्यवस्थापन समितिका हिजोका अध्यक्ष लगायत सबैले त्यो राजनीतिक पहुँचलाई हामीले तोड्न सकेनौँ। उहाँले आफ्नो राजनीतिक पहुँच प्रयोग गर्नुहुन्छ र हामीले त्यसलाई डिजर्भ गर्न जान्छौँ, उहाँले म्याद थपेर ल्याउने भएको हुँदा विशेष गरेर ठेकदारको इन्टेन्सनल्ली यसलाई काम सम्पन्न नगर्ने, यसलाई बन्द गरेर छोड्ने उहाँको मन भएको कारणले पनि उहाँ काम गरिरहनु भएको छैन।
अब यसले गर्दाखेरि समग्रमा यहाँका जनतालाई, यहाँको यो स्वास्थ्य सेवा लिने जनताहरूलाई चाहिँ कस्तो असर पर्यो?
यो त यसो सबभन्दा त यदि देशमा कानुन हो, विदेशकै हिसाबले हेर्ने हो भने यो ठेकदारलाई त जुन जुन तिनवटा फर्म छन् तिनवटै फर्मका ठेकदारहरूलाई सरकारले कारवाही गर्नु पर्थ्यो, किनभने स्वास्थ्य सम्बन्धी क्षतिपूर्ति लिनु पर्थ्यो। यहाँका नागरिक अकालमा मृत्यु भएको छ, किनभने यहाँदेखि रेफर भएर जान 3 घन्टा 4 घन्टा लाग्छ, यहाँबाट पोखरा पुग्नुपर्छ, काठमाडौँ पुग्नुपर्छ। त्यो भवन नभएको कारणले धेरै सेवा सुविधा हामीसँग रहेको कुरा पनि हामी सञ्चालन गर्न सकेका छैनौँ। हिजो म अध्यक्ष हुने बेला आइसियु स्थापना गऱ्यौँ, मेजर अपरेसन थिएटर स्थापना गऱ्यौँ, फेरि पनि त्यो भवन नभएको कारणले अहिले हामीले सञ्चालन गर्न नसकेको हुँदा यहाँको स्वास्थ्यमा त असर परेको छ, फेरि पनि यहाँका उद्योग व्यवसाय हरेक क्षेत्रलाई यो हस्पिटल नबन्दाखेरि सबै नागरिकलाई असर परेको छ। स्वास्थ्य क्षेत्रमा लगायत अरू व्यावसायिक क्षेत्रमा पनि यसले राम्रो टेवा पुग्थ्यो। यो हस्पिटल राम्रो भइदिएको भए यहाँको बजार राम्रो हुन्थ्यो, यहाँ धेरै सेवा सुविधा हुन्थ्यो, यहाँका नागरिकले थोरै खर्चमा राम्रो सेवा गर्न पाउँथ्यो, राम्रो सेवा लिन पाउँथ्यो। अहिले त्यो कुराबाट वञ्चित भएको हुँदा अब विशेष गरेर मेरो अनुरोध अहिलेको अध्यक्ष पनि एकदम लाग्नु भएको छ, म पनि समितिमा छु, फेरि पनि हामी डेलिगेसन गयौँ, माथि पुग्यौँ, उहाँहरूले काम गर्छु भन्नुहुन्छ, आएको फर्केर आउने बेलामा 2 जना 4 जना मान्छे पठाउनुहुन्छ अनि फेरि फर्काएर लैजानुहुन्छ। र सरकारले पनि उहाँलाई ट्याक्क नीतिगत हिसाबले कारवाही गर्न सकेको अवस्था छैन। उहाँले आफ्नो राजनीतिक पहुँच प्रयोग गरेको भएर आफ्नो पदीय मर्यादालाई पनि यसमा दाउमा राखेर उहाँले आफ्नो पदको दुरुपयोग गरेर बेनी अस्पताललाई ढिलोभन्दा अझ ढिलो काम गरेको हुँदा हामी एकदमै म्याग्दीको मात्र होइन, यो त मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ लगायत यो 4वटा जिल्लाको पनि यो स्वास्थ्यलाई केन्द्रबिन्दु भएको हुँदा यी सबै नागरिकहरूलाई अप्ठ्यारो भएको छ।
हालका अध्यक्ष हुन् वा पूर्व अध्यक्षहरू हुन्, सबैले अस्पतालको भवन निर्माण कार्यमा ठेकेदारकै लापरवाही रहेको बताउने गरेका छन्। म्याग्दी जिल्लाकै एक मात्रै सुविधा सम्पन्न जिल्ला अस्पतालको अवस्था यस्तो हुँदा बिरामीले उपचार गर्न पाउने अधिकार समेत ठेकेदारले खोसेको मानव अधिकार तथा शान्ति समाज नेपाल जिल्ला शाखा म्याग्दीका सभापति बताउँछन्।
पहिलो कुरा त भवन चाहिँ समयमा बन्न सकेन, यो हामी सबैले जानकारी पाएको विषय रह्यो। खास गरी यो सँगै सुरु भएका धेरैजसो भवनहरू सम्पन्न भइकन सञ्चालन भइसकेको अवस्थामा म्याग्दी जिल्लाको बेनी अस्पतालको भवन अलपत्र परेको छ। यो बेनी अस्पतालको भवन अलपत्र पर्नुमा खास गरी म्याग्दी जिल्लाको अब यो पहुँचको पनि कुरा रहन्छ कि भन्ने मलाई लाग्छ। यो नेपाल सरकारको जुन कानुन छ त्यो कानुनले ठेकदारहरू खास गरी यो चाहिँ ठेक्का प्रथाद्वारा गरिने चाहिँ निर्माणका कामहरूमा यो अलि अविलम्ब हुने, त्यो अविलम्ब हुने कुरालाई चाहिँ नेपाल सरकारले सम्बोधन गर्न सक्ने एउटा कुरा देखिन्छ। खास गरी यो छिटो सम्पन्न हुन नसक्दा अन्तत चाहिँ मार भनेको सेवाग्राहीहरू जो ठुलो पैसा खर्च गरेर ठुला अस्पतालहरू र जिल्ला बाहिरका अस्पतालहरूमा गएर चाहिँ उपचार गर्न सम्भव छैन, उनीहरूको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ मार परेको अवस्था चाहिँ हो। विगतमा जुन पुरानो भवन थियो, पुरानो भवन हुँदा अस्पतालको क्षमता पनि 15 बेडको थियो। 15 बेडको अस्पतालले जुन खालको एउटा चाहिँ भरथेक गरिरहेको थियो चाहिँ सेवा सुविधा, त्यसलाई स्तर उन्नति गरी यो अहिले 50 बेडको अस्पतालको रूपमा यो स्तर उन्नति भएर सोही अनुसारको भवन निर्माणको लागि सुरुवात भएको हो। र यो निकै वर्ष 5-7 वर्षदेखि चाहिँ यो यसरी अलपत्र बसिरहँदा भएको संरचना पनि भत्किने र नयाँ संरचना चाहिँ नबन्ने गर्दा अहिले टिनको छाप्रामा सेवाग्राहीलाई चाहिँ सेवा दिनुपर्ने अवस्थामा चाहिँ बेनी अस्पताल रहेको छ।
बेनी अस्पतालको भवन अलपत्र परेको विषयमा थप बुझ्न रवि सिंहलाई उनको नम्बरमा सम्पर्क गर्यौं, तर उनले फोन उठाएनन्। अस्पतालको भवनको विषयमा समाचार तयारीका लागि हाम्रो टिम बेनी पुगेको सुइँको काठमाडौँमा रहेका निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले पाएछन् र उनले फोन नउठाएका रहेछन्। केही समयपछि रबिन जोशी नाम गरेका अर्का ठेकेदारले हाम्रो नम्बरमा फोन गरे। त्यसपछि हामी आफै चकित पर्यौं र हामीले फोन गर्ने व्यक्तिलाई कसरी हाम्रो नम्बर पाउनुभयो भन्दै सोधेका छौं।
हजुर नमस्ते।
सर नमस्कार, निर्माण व्यवसायी सङ्घका अध्यक्ष बोल्नुभयो नि सर?
होइन, उहाँ महासङ्घको अध्यक्षज्यू सन्चो हुनुहुन्न, म रविन जोशी हो होइन।
रवि सिंहको नम्बर छैन?
रवि सिंहज्यूलाई हजुरले कल गरिराख्नु भएको रहेछ।
हजुर।
अनि उहाँ बिरामी हुनुहुन्छ कि त्यो डेङ्गु लागेर।
हजुर।
अनि म पनि निर्माण व्यवसायी नै हो कि।
ए अँ।
हजुरले जस्तै त्यो बेनी हस्पिटलको विषयमा सोध्न लाग्नु भयो होला, म रविन जोशी बोलेको।
तपाईँलाई कसरी थाहा भयो मैले बेनी अस्पतालको बारेमा सोध्न लागेको भन्ने कुरो?
हजुर पत्रकारज्यू भनेर अहिले रविन दाईकोमा फोन गरिराख्नु भएको रहेछ, अनि उहाँ सन्चो छैन, मलाई म्यासेज आएको थियो कि सर।
मैले त पहिलोचोटि फोन हानिरहेको छु।
नै सर, अब
कसरी थाहा पाउनु भयो भन्नु त?
मलाई रवि सिंहज्यूको उता दाइकोबाट हजुरले फोन गरिराख्नु भएको छ भने मलाई रिप्लाई गर्नुभएको थियो कि सर।
मैले एकचोटि फोन हानेको।
अँ, एकचोटिमै अझ त्यस्तो हुन्छ नि सर, अब सन्चो छैन अनि के कसो हो यसरी त।
होइन होइन, मैले बेनी अस्पतालको बारेमा सोध्नलाई नै फोन हाने भन्ने कुरा उहाँलाई कसरी थाहा भयो? उहाँलाई त उहाँसँग मैले त अहिलेसम्म चिनजान छैन, अहिलेसम्म छैन।
नै हजुर उताबाट भएपछि अनि उहाँ बेनी हस्पिटलको विषयमा इन्भल्भ छ नि त उहाँको त, अब त्यही भएर हो कि भन्ने एउटा शङ्काले मात्र हजुरलाई मैले के हो सर भनेर मैले हजुरलाई गरेको सर।
ए ल ठिक छ, हजुर चाहिँ त्यो बेनी अस्पतालको हेर्ने हो?
हो, म पनि व्यवसायी, मैले नै हो त्यो सबै काम।
ल ठिक छ।
म अस्पताल भवनको निर्माणको ठेक्का लिएको जिम्मेवार व्यक्ति हुँ भन्दै फोन गरेका रबिन जोशी नाम बताउने व्यक्तिसँग हामीले किन अस्पतालको भवन निर्माण लापरवाही गरेको भन्दै प्रश्न सोधेका छौं।
अनि के भयो तपाईँहरूको त यो 3 वर्षमा चाहिँ निर्माण सम्पन्न गर्नुपर्ने रहेछ।
हजुर।
3 पटकसम्म तपाईँहरूले चाहिँ म्याद थप गरिसक्नुभयो, तर अहिलेसम्म तपाईँहरूको भौतिक प्रगति हेर्दाखेरि 75% मात्र देखिँदो रहेछ।
हजुर।
किन यस्तो गर्नुभयो सर? किन यस्तो भयो?
त्यसमा यस्तो हेर्नुहोस्, पहिला हामीले जुन टेन्डर लिँदाखेरि नै तपाईँको त्यहाँ साइट क्लियरेन्स थिएन।
हजुर।
साइट क्लियरेन्स नहुँदाखेरि त्यो पुरानो भवनहरू भत्काउनु पर्ने यता थियो, त्यस पुरानो भवन र अनि तपाईँको त्यसमा चाहिँ बेसमेन्ट को इस्टिमेट थिएन पहिला। जस्तै तपाईँको 1200 घनमिटर मात्र माटो कटिङको काम थियो उसमा बिओक्यू टेन्डर गर्दाखेरि। पछि हामीले त्यहाँ काम गर्दाखेरि 18,000 घनमिटरको काम गर्नु पर्यो। त्यो 18,000को काम र त्यो माटो फाल्ने अनि त्यहाँ ढुङ्गा फुटाएर जग राख्ने बेलामा तपाईँको त्यो भियो नगरिकन अझ काम सुरु नगर्दाखेरि पनि हुने स्थितिमा पनि त्यो भियो गर्नलाई पनि 3 वर्ष लाग्यो। त्यो भियो पोहोर यही गएको कार्तिक सरी पुस मसान पुसमा मात्र पास भएको थियो यो भियो। अझ काम त्यो बेलामा रोकिए पनि हुने थियो हामीले, तर हामीले नरोकिकन भियो हुन्छ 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 गर्दा गर्दा अस्ति पुसमा मात्र पास भएको छ यो भियो।
भने पछाडि अब तपाईँले अब फेरि यो म्याद थप गरेर अब चाहिँ फेरि।
हाम्रो म्याटर अब यो अन्तिम हुन्छ र एउटा कुरो, अनि त्यसमाथि पनि हामी 2-3 महिनामा जसरी भए सघाउने अफिससँग उ गरेका छौँ प्रतिबद्धतादेखि लिएर हामीले 2-3 महिनामा तिहार लगतै हामी 2 देखि 3 महिनामा हामी त्यो भवन हस्तान्तरण गर्नेतिर गरेका छौँ सर।
हामीले सोधेको प्रश्नमा ठेकेदार जोशीले आल्टाले जवाफ दिँदै अबको केही समयभित्र नै अस्पतालको भवन निर्माणको काम सक्ने बताएका छन्।
तर उनले विगतमा पटक पटक समयमा नै निर्माण सम्पन्न गर्ने भन्दै भवन अलपत्र पार्ने काम गरेकाले यसपटक पनि उनको बोलीमा भने विश्वास गर्न सकिँदैन। सरकारले पनि यस्ता ठेकेदारहरूलाई कानुनी दायराभित्र ल्याउन सकेको छैन, जसका कारण विकास निर्माणको काम प्रभावित हुँदै आएका छन्। बेनी अस्पताल त्यसको एक उदाहरण मात्रै हो।
दर्शकवृन्द, आजको मिसन न्युजमा निर्माण व्यवसायी महासंघकै अध्यक्ष रवि सिंह सहितका ठेकेदारहरूले बेनी अस्पतालको भवन निर्माणको ठेक्का लिएर अल्पत्र पारेको विषयवस्तु प्रस्तुत गर्यौं। यस विषयमा पुनः फलोअप गर्ने नै छौँ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले mountain.reporting@gmail.com र सम्पर्क नम्बर 01 5010806मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि भने माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।